देशमा अस्थिरता भयो, प्रधानमन्त्री फेरिए। प्रधानमन्त्री किन फेरिए? प्रधानमन्त्री तिनै तीनजना भए। यहाँ तीनजना प्रधानमन्त्री भएका बेला भारतमा एकैजना प्रधानमन्त्री भइराख्नु भएको छ। एकैजना प्रधानमन्त्री भइरहेकोमा त टाउको दुखाइ छैन, तीनजना किन भए? त्यो यति गतिशील रहेछ नि त। यहाँ त डेमोक्रेसी त गतिशील रहेछ। यहाँ त जनताले लाइक गर्यो भने बन्ने रहेछ, लाइक गरेन भने डिसलाइक गर्यो भने हट्ने रहेछ। एकैजनाले त खाएको खाइ त गरेन, एकैजना बसेको बसै गरेन। स्थायित्व भनेको जापानमा पनि फेरिन्छ, अन्त पनि फेरिन्छ। इजरायलमा कतिपल्ट चुनाव भए, हाम्रोमा स्थिरता नै छ, संविधानको स्थिरता छ। 10 वर्ष पुगेपछि हामीले मूल्याङ्कन गर्छौँ भनेका छौँ र सम्पूर्ण संविधान, सम्पूर्ण प्रणाली, सम्पूर्ण हाम्रा उपलब्धि, हाम्रा कमी कमजोरी आदिको संवैधानिक हिसाबले, व्यवस्थागत हिसाबले मूल्याङ्कन गर्ने अवधि भनेको 10 वर्ष हो भनेर हामीले संविधानमै त्यसको व्यवस्था गरेका छौँ। एउटा म के भाषा त्यति प्रयोग गर्दिनँ भने संविधानमा यस्तो व्यवस्था छ, हामीले यस्तो व्यवस्था पाएका छौँ होइन, संविधानमा व्यवस्था हामीले गरेका हौँ। हामीले लडेर संविधान बनाएका हौँ, लडेर डेमोक्रेसी ल्याएका हौँ। त्यसकारण सेक्सपियरको नाटकमा जस्तै आमालाई त बढी माया लाग्छ नि, त्यसकारण हामीलाई अलिकति बढी, हामीले धेरै बलिदान गरेका छौँ, दुःख गरेका छौँ, कष्ट गरेका छौँ, माया लाग्छ। र हामी यसलाई म फेरि खुलेर भन्न चाहन्छु, डेमोक्रेसी तलमाथि हुन दिँदैनौँ। गणतन्त्र सङ्घर्ष गरेर नेपाली जनताले नागरिक सर्वोच्चताको प्रणाली स्थापना गरेका हुन्। हरेक नागरिक अहिले सर्वोच्च छ, हरेक नागरिक सोभरेन छ, सोभरेन्टी हरेक नागरिकमा छ। शक्तिका स्रोत जनता हुन्, अरू कोही होइन। एउटा व्यक्तिले दिएको संविधान होइन, हामी प्रणालीबाट ल्याएको संविधानका कुरा गर्दैछौँ। र हामीले मान्छे मन पऱ्यो कि परेन भन्ने होइन, डेमोक्रेटिक प्रणालीमा एउटालाई मन नपरेको नेता चुनिन्छ। जो बाइडेनको पार्टीलाई, डेमोक्रेटिक पार्टीलाई त अहिलेका राष्ट्रपति ट्रम्प मन परेको थिएन, त्यसै कारण अर्को उम्मेदवार उठाएको थियो त। पहिले ट्रम्पले हार्नुभएको थियो, अर्कोले जित्दाखेरि त्यो हार्ने पक्षले जित्नेलाई सहयोग गर्नुपर्छ र सहिष्णु हुन्छ त्यो, नत्र डेमोक्रेसी भनेको के त? जित्नेलाई अस्वीकार गर्ने हो भने। यहाँ अब तर्कहरूको कमी हुँदैन मान्छेको। अब हाम्रो देशका उपलब्धिहरू किन नदेख्ने? अच्छा, पञ्चायती व्यवस्था छँदा के यो दुनियाँलाई अगाडि बढ्न अरूलाई चाहिँ आशीर्वाद थियो? तथास्तु भनेका थिए शिवले, महादेवले, कसैले, विष्णुले, अरू संसारभरिलाई। हाम्रो देशलाई चाहिँ त अविकसितै रहेस् भनेर सराप दिएको थिए र शासकहरूले नै गर्दा होला नि त। राजतन्त्रले उधम गर्ने भएदेखि त 240 वर्ष त गरेकै थियो त। राणाहरूले उधम गर्ने भए 104 वर्ष त गरेकै थिए त। पञ्चायतले उधम गरेको भए 30 वर्ष त गरेकै थियो त। कति गरेको थियो? म त्यसको पनि अवमूल्यन गर्न चाहन्न, जति गरेको थियो त्यति गरेको थियो, त्यसको पनि अवमूल्यन गर्न चाहन्न। तर त्यस यता भएका परिवर्तन र खास गरी लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 72 सालको संविधान बनेर नयाँ लोकतान्त्रिक प्रणाली संविधान सम्मत ढङ्गले जनताद्वारा निर्मित संविधानबाट सञ्चालित हुन थालेपछि देशले प्राप्त गरेका उपलब्धि, पहिले त पूर्वाधार हेर्न पर्यो। पूर्वाधार यदि पर्याप्त भएन भने विकास सम्भवै छैन। त्यसकारण पूर्वाधारमा कनेक्टिभिटीका कुरामा जोड दियो, connectivity, road connectivity, air connectivity, सञ्चारका कनेक्टिभिटी आदि पक्षहरूमा ध्यान दिइयो, इलेक्ट्रिसिटी त्यसमा ध्यान दिइयो, यी पूर्वाधारहरू हुन्, यसमा ध्यान दिइयो।
हजुर। हजुर।
यो पूर्वाधार आज लगभग देशभरि लगभग 98% जनतामा पुगेका छन् यी पूर्वाधारहरू।
अब रोड त घरैपछि पुग्न अहिले हाम्रो भूगोलले पनि सक्दैन।
हजुर, म पूर्वाधारको विषयमा आउँछु प्रधानमन्त्रीज्यू। त्यसो भए अस्थिरता यो देशमा होइन भने त्यो सात बुँदे सहमतिमा, यो गठबन्धनको सात बुँदे सहमतिमा अस्थिरता र संविधान संशोधन भन्ने कुरा 2 नम्बर बुँदामा प्राथमिकताका साथमा किन राखियो र त्यो बहस किन आइराखेको छ अहिले?
किन आएको छ भने अलिकति अस्थिरता भयो यहाँ। कस्तो भनेदेखि बडो मुख्य रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बढी गम्भीर भएर चाहिँ चल्न नसकेको एउटा कमजोर स्थिति पनि देखा पर्यो, जसले गर्दाखेरि ससाना पार्टीहरू कोही प्रधानमन्त्री हुन पुर्या छ, अर्को भइराखेको छ, अर्को दाउ फ्याँकिराखेको छ, अर्को चाहिँ त्यो जुवाको खालमा उहिले उहिले चाहिँ च्याखे भन्थ्यो, त्यस्तो च्याखे हालेको हालै छ। यस्ता खालका अनेक कुराहरू भए। त्यसै कारण यो सात बुँदे गरेर अब तपाईँले यसलाई अस्थिरता भन्नुहुन्छ भने मलाई थाहा छैन। मेरो प्रधानमन्त्री हुने अवधि अब 1 वर्ष 8 महिना छ। 1 वर्ष 8 महिना, त्यसपछि शेरबहादुरजी हुनुहुन्छ, उहाँले चुनावसम्म लानुहुन्छ।
यहाँले त्यो काउन्टडाउन गरिरहनु भएको छ, 2 वर्षकोबाट यता काउन्टडाउन गरिरहनु भएको छ।
यो ट्रम्पजीले पनि काउन्टडाउन गरिरहनु भएको छ। 5-4 वर्षपछि उहाँको पनि पालो आउँछ त, त्यसलाई किन काउन्टडाउन गर्नुहुन्न तपाईँ? म आजीवनका लागि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र? काउन्टडाउन त हरेक मान्छेको हुन्छ, जिन्दगीको काउन्टडाउन हुन्छ, मलाई सराप्नेहरूको पनि जिन्दगीको काउन्टडाउनै हुन्छ। त्यसर्थ यस्तो कुरामा क्लियर हुनुपर्छ, यो कुनै ऊ चाहिँ होइन, काउन्टडाउन अवश्य हुन्छ। मैले त्यसै कारण अस्ति नै 2 वर्ष भनेको थिएँ नि, अहिले 4 महिना घटाइसकेँ मैले आफ्नो अवधि।
हो,
काउन्टडाउन त हो। अब 1 वर्ष 8 महिना मेरो टर्म छ र यसमा तपाईँले सुन्नुभएको होला, यो सरकार बन्दैन, यो सरकारले विश्वासको मत प्राप्त गर्दैन, यो सरकारले 1 महिना काट्दैन, यसले दसैँ देख्दैन, यसले तिहारको मुखै देख्दैन।
अब अहिले मङ्सिर पुसतिर भन्दैछन्।
होइन, त्यो अब चैत वैशाखलाई सर्छ,
ए अच्छा,
चैत वैशाखपछि फेरि मङ्सिरलाई सर्छ, अनि फेरि चैत वैशाखलाई सर्छ, गर्दा असारतिर त फेरि मैले छोड्ने बेला भइ पनि सक्छ।
हजुर हजुर,